आजको घटना हामीलाई जगतजीले पठाउनु भएको घटना हो। यो घटना उहाँसित काठमाडौँ आउँदाखेरि घटिएको निकै नै डरलाग्दो घटना भनेर उहाँले बताउनुहुन्छ। यो घटना भएको 7 वर्ष भयो भनेर पनि उहाँले हामीलाई बताउनुहुन्छ। त्यस समयमा उहाँ गाउँमा खेतीपाती काम नै गरेर बसिरहनु भएको थियो। जीवन साधारण तरिकाले चलिरहेको थियो। खेतमा जाने, काम गर्ने, घर आउने, हैन, यस्तै नै तरिकाले चलिरहेको थियो। त्यति नै बेला उहाँलाई गाउँको एकजना दाइले फोन गर्नुभयो र उहाँले फोन गरेर उहाँलाई तँ चाहिँ काठमाडौँ आउँछस् भने आइज भाइ, काठमाडौँमा मैले तेरो लागि भनेर कोठा पनि खोजिदिएको छु र एउटा राम्रो काम पनि छ, त्यो काम पनि गर्लास्। अब आमा बुवालाई राम्ररी पाल्नु छ, अलिकति राम्रो तरिकाले बसाउनु छ भने चाहिँ काठमाडौँ आइज भनेर चाहिँ उहाँलाई भन्नुभयो। त्यो भनिसकेपछि भने उहाँले पनि यसो विचार गर्नुभयो, गाउँमा बसेर काम गर्नुभन्दा त सहरमा बसेर बरु दुई चार पैसा अलिक बढी कमाइयो भने त झन् घरमा आमा बुवालाई खर्च पनि पुग्ने भन्ने हिसाबले उहाँ हुन्छ नि त, जानु पऱ्यो काठमाडौँ नै भनेर विचार गर्नुभयो। र त्यो भएपछि उहाँले आफ्नो कुरा घरमा बुवा आमालाई पनि भन्नुभयो। उहाँको बुवाले अब तँलाई के ठिक लाग्छ त्यही गर्न त, अब काठमाडौँमा गएरै अब कमाउँछस् भने गर, कमा, अब पछि गएर चाहिँ हामीलाई गुहार्न चाहिँ नपरोस् तैँले, किनकि हामी त अब सक्दैनौँ, तँलाई थाहा छँदैछ भनेर उहाँले सबै कुराहरू भनिदिनु भयो। त्यो भनिसकेपछि उहाँ अब काठमाडौँ जाने तयारीमा हुनुहुन्थ्यो। घरबाट उहाँलाई उहाँको आमाले काठमाडौँ जाने बेलामा उहाँलाई 2000 थमाइदिनु भयो र 2000 थमाइदिएपछि ल राम्ररी जानु, होइन, राम्ररी कमाउनु, अब अरू ठाउँमा होइन, अब गाउँघर जस्तो होइन, लडाइँ झगडाहरू नगर्नु, होइन, राम्ररी बस्नु भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँ चाहिँ अब मक्ख पर्दै गाउँबाट चाहिँ तलतिर झर्नुभयो। सदरमुकाम झरिसकेपछि त्यहाँबाट अब गाडीहरू लाग्ने गर्थ्यो र सदरमुकामबाट गाडी चढेर उहाँ काठमाडौँतर्फ आउनुभयो। उहाँलाई उहाँको दाइले, अब त्यही गाउँकै दाइले होइन, काठमाडौँमा चाहिँ आएर बस पार्कमा चाहिँ ओर्लिनु र बस पार्कमा ओर्लिसकेपछि त्यहाँबाट चाहिँ मलाई फोन गर, फोन गरेपछि म तँलाई त्यहीँ लिन आउँछु तँ भएकै ठाउँमा भनेर भन्नुभएको थियो। त्यसरी नै उहाँ काठमाडौँको बस पार्क आइपुग्नुभयो र आफ्नो दाइलाई फोन गर्नुभयो। फोन गरिसकेपछि उहाँको दाइ पनि केही घन्टामा त्यहाँ आइपुग्नुभयो। त्यहाँ आइसकेपछि ओहो ल केटा त आइस भनेर भन्नुभयो। पहिलो त उहाँलाई आफ्नो कोठामा लिएर जानुभयो। उहाँले आफ्नो कोठामा लिएर जानुभयो। कोठामा अब उहाँको दाइ त अब बिहा गरिसक्नु भएको होइन, अब भाउजूलाई पनि उहाँले अब काठमाडौँ आएपछि चिन्नुभयो होइन, चिना परिचय भयो, अनि अब कुराकानी भयो। त्यसपछि खानपिन गर्नुभयो। खानपिन गरिसकेपछि उहाँलाई चाहिँ दाइले ल केटा तेरो लागि चाहिँ मैले बालाजुमा चाहिँ एउटा ठाउँ खोजिदिएको छु, त्यहाँ बस, तँलाई सजिलो पनि हुन्छ र तँलाई म काम पनि सिकाइदिन्छु, के काम गर्ने भनेर पनि भन्नुभयो। त्यसपछि उहाँहरू अब दाइले चाहिँ अब कोठा देखाइदिन्छु भनेर चाहिँ अब त्यो कोठातिर लानुभयो। दुवैजना सँगै जानुभयो। सँगै गइसकेपछि भने बालाजुकै त्यही भित्री ठाउँमा एक ठाउँमा त्यहाँ लस्करे टहराहरू चाहिँ बनाइएको रहेछ र जुन टहरै टहरामा चाहिँ मान्छेहरू बस्ने रहेछ। त्यहाँ एक एक कोठाको टहरा थियो। त्यहाँ विभिन्न स्थानबाट आएका मान्छेहरूले कोठाहरू चाहिँ लिएर बसेका थिए। कोही परिवारसँगै बस्थे, कोही अब एक्लै बस्थे भने कोही चाहिँ अब दाइ दाइ भाइ भाइ होइन, कोही दिदीबहिनीहरू त्यसरी मिलेर बसेका थिए। त्यसरी नै उहाँ पनि त्यही ठाउँमा जानुभयो। एउटा कोठा खाली थियो र उहाँलाई त्यो कोठामा लानुभयो। त्यो कोठामा लैसकेपछि भने त्यो कोठामा सबै कुरा थियो। अब सुत्नको लागि कोठामा खाट दसनाहरू सबै नै राखिएको थियो र एउटा सानो किचन ऱ्याक र त्यहाँनिर अब पकाउनको निम्ति भनेर ग्यास चुलोहरू पनि पहिल्यै राखिएको थियो। त्यो सबै चिज उहाँको दाइले व्यवस्था गरिदिनु भइसकेको रहेछ। त्यो गरिसकेपछि उहाँलाई चाहिँ अब ल सोध्नुभयो होइन, ल केटा तँलाई यो कोठा कस्तो लाग्यो, मन पऱ्यो परेन, ल हेर एकचोटि भनेर भन्नुभयो। त्यो भनेपछि उहाँले अब कोठामा यसो निहाल्नुभयो। अब काठमाडौँमा आउने बित्तिकै कोठा पाउनु उहाँको लागि एकदम ठुलो कुरो थियो, किनकि नत्र धेरै हन्डर खाएपछि मात्र मान्छेहरूले कोठा पाउने गर्थे। तर उहाँले चाहिँ एकदम सजिलो तरिकाले पाउँदाखेरि उहाँलाई निकै रमाइलो पनि लाग्यो र मजा पनि लाग्यो। उहाँले चाहिँ दाइलाई तपाईँले काम पनि लगाइदिन्छु भन्नुभएको थियो, के काम गर्नुपर्ने हो दाइ भनेर उहाँले सोध्नुभयो। कामको लागि चिन्ता नगर, अहिले म तँलाई काम देखाउन लान्छु भनेर भन्नुभयो। र अब उहाँलाई अरू अन्य कुरा चाहिने कुरा भाँडाकुँडाहरू चाहिँ अब किनमेल गराइदिन्छु हिँड भनेर चाहिँ लिएर जानुभयो। नजिकैको त्यहाँको अब भाँडा पसलमा गएर उहाँलाई प्रेसर कुकर, कराई यस्ता चिज होइन, घरायसी चिज जुन जुन चाहिँ आवश्यकता छ त्यो कुराहरू उहाँले उपलब्ध गराइदिनु भयो। त्यो गराइसकेपछि अब दिउँसो पनि भइसकेको थियो।
त्यसपछि भने उहाँलाई चाहिँ त्यही दाइले त्यतैको नजिकको मोमो पसलमा लिएर जानुभयो। मोमो पसलमा लानुभयो, मोमो मगाउनु भयो 2 प्लेट र दुईजनाले मोमो खान थाल्नुभयो। मोमो खान थालिसकेपछि भने उहाँले चाहिँ ओहो दाइ यो त गजबको चिज रहेछ मोमो भन्ने, लास्टै नै मिठो, एकदम मिठो लाग्यो मलाई त, यो के को मासु हुन्छ यहाँ भनेर उहाँले सोध्नुभयो। यहाँ चाहिँ अब राँगाको मासु, अन्य मासुहरू होइन, विभिन्न कुराहरूको चाहिँ बनाउन सकिन्छ। यो चाहिँ काठमाडौँमा यो चाहिँ एकदम रुचाउँछन् यहाँका मान्छेले। यो मोमो बिहान पाए बिहानै खान्छन्, बेलुका पाए बेलुकै खान्छन्, जति जुनैसुकै समयमा पनि खान्छन् भनेर चाहिँ भन्नुभयो। तैँले गर्नुपर्ने काम पनि यही हो, तैँले गर्नुपर्ने काम भने मोमो बनाउने काम हो। हेर केटा, केही दिन केही हप्ता म तँलाई मोमो बनाउने तरिकाहरू सिकाइदिन्छु र तैँले आफैले घरमा बसेर दिनभरि मोमो बनाउने, रात परेपछि त चोकमा गएर बेच्ने भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि चोक चोकमा नै यसरी बेच्न पाइन्छ त भनेर भन्नु, पाइहाल्छ नि, यहाँनिर आजभोलि त्यही चल्छ, राति झन् मान्छेहरू बेची आउँछन्, राति तैँले राम्ररी बनाएर राम्ररी सर्भिस गर्ने मान्छेहरूलाई चाहिँ तैँले राम्ररी रिझाइस् भने मजाले फर्स्ट टचस् केटा, तेरो एकदम तैँले पछि सटरै लिएर पनि चलाउन सक्छस् भनेर भन्नुभयो। त्यसपछि उहाँहरू फेरि उहाँलाई खोजिदिनु भएको कोठामै जानुभयो। उहाँको कोठाकै अगाडि एउटा ठेला राखिएको थियो। त्यही ठेलामा नै उहाँले चाहिँ अब व्यापार गर्नुपर्छ भनेर उहाँको दाइले उहाँलाई भन्नुभएको थियो। र त्यस दिन चाहिँ अब उहाँले फेरि साँझ चाहिँ अब आज मेरोमै खानासाना खा अनि बेलुका आइज र भोलि बिहान फेरि अब त आफै आइज यहाँ, म तँलाई चाहिँ अब यो बनाउने तरिकाहरू चाहिँ सिकाइदिन्छु भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँ अब रात साँझ त उहाँकै घर गएर खानपिन गर्नुभयो र दाजुभाइ मिलेर त्यस दिन अब अलिकति मापसे पनि गर्नुभयो होइन, दुईजना अब रमाइलो, धेरै दिनपछि दाजुभाइ भेटा। अनि उहाँको दाइले चाहिँ यहाँ यति कमाइ हुन्छ, यसरी गर्न जाने भने चाहिँ पैसै पैसा छ हेर्ने, काठमाडौँका मान्छेहरू अल्छी छन्, काम गर्न रुचाउँदैनन्, उनीहरूलाई बस खान पायो भने जति नै पैसा खर्च गर्छन्। उहाँ यहाँनिर चाहिँ हामीले भने यो चिज चाहिँ गरिस् भने तँलाई फलिफापै हुन्छ, तैँले आज बिहान खाइस् तँलाई मिठो पनि लाग्यो, ल हेर यो बनाउने तरिका चाहिँ यहाँ विभिन्न हुन्छ भनेर उहाँलाई त्यो बनाउने तरिकाको भिडियो पनि देखाइदिनु। त्यो देखेपछि उहाँले चाहिँ ए यो त मलाई बनाउन आउँछ कि भन्ने चाहिँ भयो। भोलिपल्टको दिन दुवैजना सँगै बसेर चाहिँ अब मोमो बनाउने तरिका चाहिँ उहाँलाई सिकाइदिनु भयो। पहिला त पिठो मुछ्ने तरिका होइन, त्यसपछि पिठो मुछ्ने तरिका देखेर अब त्यहाँनिर विभिन्न आकारमा मोमो बनाउने तरिकाहरू उहाँले सिकाउनु भयो। एक दिन, दुई दिन, तिन दिन गर्दै गर्दै उहाँले लगभग एक हप्ता जस्तोमा उहाँले निकै नै राम्रो खालको मोमो बनाउने हुनुभयो। र उहाँको फर्स्ट दिन जुन चाहिँ अब व्यापार गर्ने दिन थियो, त्यो दिन चाहिँ उहाँको दाइले आएर चाहिँ उहाँलाई केही चाहिँ सहयोग गरिदिनु भयो। ग्यास राखेर अब मोमो पकाउने भाँडाहरू सबै ठिक पारिदिएर होइन, मोमो बेच्ने चाहिँ टपरामा यो बेचिसकेपछि यो मान्छेहरूले जहाँ पाए त्यहीँ फाल्छन्, जहाँ पाए त्यहीँ फाल्यो भने अलिकति मान्छेहरूले अब वरिपरिको छरछिमेकहरूले गाली पनि गर्न सक्छ। तैँले यसलाई व्यवस्था राम्ररी गरेर देखाइदिस् भने टोलको बासीहरूले पनि तँलाई रुचाउनेछन् र तँलाई त्यो ठाउँमा चाहिँ जहिले पनि ठेला राख्न दिनेछ भनेर भन्नुभयो। र जब 4 बज्न थाल्यो, 4 बजेपछि भने उहाँको अब कोठाबाट अब त्यो मोमोको ठेला बाहिरिन थाल्यो। उहाँले आफ्नो टोलबाट सुरु गर्न थाल्नुभयो। उहाँले पहिला त ठेलालाई ठेल्दै ठेल्दै जानुभयो होइन, बाहिर लिएर जानु, बाहिर लिएर जाने भएपछि उहाँलाई चाहिँ त्यो बालाजुको चोकमा लगेर चाहिँ त्यहाँ बेच्नु भन्नुभएको थियो। र उहाँ चाहिँ अब त्यहाँबाट अब होइन अब मोमो बनाउँदै उहाँ चाहिँ अगाडि बढ्दै हुनुहुन्थ्यो। बढ्दै जाँदा बाटोमा मान्छेहरूले चाहिँ उहाँले ओहो मोमो चाहिँ बेच्न लाग्नु भयो हो भनेर चाहिँ सोध्न आयो एकजना मान्छे। त्यो उहाँको पहिलो कस्टमर थियो भनौँ न होइन, पहिलो मान्छे आयो ग्राहक उहाँको। अनि पहिलो ग्राहकलाई उहाँले एकदम राम्ररी चाहिँ हजुर सर मोमो खानुहुन्छ भनेर उहाँले एकदम राम्रो पोलाइट तरिकाले मान्छेलाई रिझाउन थाल्नुभयो। उहाँ टक्क मोमो बेच्ने ठाउँमा उहाँ टक्क ढाका टोपी लाएर एप्रोन लाएर मजाले एउटा क्लिन एन्ड हेल्दी तरिकाको जस्तो देखिने तरिकाले चाहिँ उहाँले चाहिँ आफ्नो ठेलालाई चाहिँ बजारमा प्रस्तुत गर्नुभयो। पहिलो व्यक्तिलाई उहाँले आफ्नो मोमो चखाउनु भयो। आफ्नो मोमो पहिलो व्यक्तिले खाइसकेपछि त्यो व्यक्तिले निकै नै मिठो मोमो रहेछ दाइ भनेर उहाँलाई भने पनि र उहाँलाई पैसा दियो। उहाँको त्यो पहिलो कमाइ थियो। त्यसपछि चोकमा लानुभयो। चोकमा लगेको केही क्षणमै मान्छेहरूका हुल हुन थाले।
त्यहाँनिर होल्ड हुन थाल्यो। त्यसपछि उहाँले मोमो बेच्न थाल्नुभयो। उहाँले अब एकदम छिटो छिटो काम गर्नुपर्ने भयो। त्यसरी उहाँको एकैचोटि यो त एकदम खतरा रहेछ, चाँडो चाँडो बिक्दो रहेछ भनेपछि त्यहाँ मान्छेहरू आउने खाने फेरि माग्ने होइन, त्यो चाहिँ अब बढ्दो हुन थाल्यो। उहाँले मजाले सबैजनालाई चाहिँ त्यहाँ खुवाउनुहुन्थ्यो। त्यो खुवाइसकेपछि उहाँको त्यस दिन चाँडै नै मोमो सकियो। उहाँलाई निकै नै खुसी लाग्यो मोमो चाँडै सकिएपछि। तर अर्को एउटा कुरा के भयो भन्दाखेरि उहाँलाई चाहिँ काठमाडौँका मान्छेहरू निकै नै अस्त र व्यस्त लाग्न थाल्यो। किनकि मान्छेहरू यति एक सुरले कता कता हिँडिरहन्थे, कोही कता गइरहेका थिए, कोही आउँदै थिए, कोही गुडिरहेका थिए होइन। अब यो देख्दाखेरि भने चाहिँ ओहो, काठमाडौँमा त मान्छे एक अर्कासँग बोल्ने भने त यही मोमो खाने बेला मात्र हो कि क्या हो जस्तो पनि लाग्न थाल्यो। त्यसरी फर्स्ट दिनको राम्रो कमाइ भइसकेपछि फेरि उहाँ अब आफ्नो घरमा अब कोठामा जानुभयो। कोठामा गइसकेपछि उहाँले अब आफूसँग भएको होइन आज जम्मा भएको रकम उहाँले गर्नुभयो। आजको रकम उहाँले अब निकै नै उहाँलाई फाइदा भएको थियो। आज बिहान किनेका सबै सामानहरू चाहिँ सामानहरूको पैसा उठिसकेको थियो र उहाँले अब त्यो उठेर पनि अब जुन प्रफिट हुन्थ्यो होइन, जुन फाइदा हुन्थ्यो त्यो पैसालाई चाहिँ छुट्याएर राख्नुभयो। भोलिपल्ट बिहान दाइ आउनुभयो, कस्तो भयो रह्यो त तेरो व्यापार केटा भनेर सोध्नुभयो। उहाँले चाहिँ व्यापार निकै गजब रहेछ दाइ, तपाईँले एकदम मलाई सही आइडिया दिनुभयो, मलाई त मन पर्यो। मैले त्यहाँ चोकमा लान थालेपछि मान्छेले त एकदम एकैछिनमा आएर खान थाले, एकैछिनमा पो सिद्धियो। हिजो म 4 बजे गएको थिएँ कोठाबाट, हिजो म 4 बजे गएको, 7 बजीतिर त मोमै सकिसकेको थियो भनेर भन्नुभयो। ल ठिक छ केटा, अब मोमोको चाहिँ अब अरू तैँले त हिजो सिर्फ यो एक किसिमको मोमो बेचेस्, यहाँ भने मान्छेले विभिन्न किसिमको मोमो खान रुचाउँछन्, तैँले अब एक किसिमको होइन, अब तैँले दुई किसिमको मोमो बना भनेर भन्नुभयो। पहिलो दिन बफ मोमो मात्र बनाउनु भयो, दोस्रो दिन उहाँले चिकन मोमो पनि बनाउनु भयो र दोस्रो दिन पनि अब उहाँ बजारमा अब बफ मोमोको तुलनामा चिकन मोमो थोरै बनाउनु भएको थियो। त्यसपछि बजारमा उहाँले ती चिकन मोमो र बफ मोमो बेच्न थाल्नुभयो। पहिले त मान्छेहरूले बफ मोमो नै रुचाए, प्रायः जसो जो आउने बफ मोमै खान थाले र त्यो बफ मोमो त यति चाँडो सिद्धियो कि अब चिकन मोमो मात्र बाँकी रह्यो। त्यसपछि मान्छेहरू जो जो आउँथे उहाँलाई चाहिँ अब चिकन मोमो मात्र बाँकी छ भनेर उहाँले भन्नुहुन्थ्यो र मान्छेहरूले त्यही चिकन मोमो भयो भने खाइदिउँ नि त भनेर खान थाल्नुभयो। चिकन मोमो बफको तुलनामा अलिकति महँगो थियो, त्यही भएर मान्छेहरूले अब त्यही चिकन मोमो पनि खान थाले। सबैजनाले अब चिकन मोमो पनि जसो तसो सिद्धियो। त्यो सिद्धिसकेपछि घर आउनुभयो। आज घरमा आएर पैसाहरू गन्दा ओर्दा भने चाहिँ आज त झनै फाइदा भयो। उहाँ त अब एकदम हर्सिन थाल्नुभयो र उहाँ त प्रत्येक दिन त्यसरी चाहिँ मोमो बेच्न थाल्नुभयो। अब त्यहाँनिर कोही कोही मान्छेहरू यस्ता थिए कि उहाँको ठेलामा आएर दिनकै मोमो खाने मान्छेहरू पनि उहाँले भेट्नुभयो। तर उहाँले आएका मान्छेहरूलाई ओहो सर एकदम तपाईँलाई के अरे आउने बित्तिकै कुनै पनि मान्छे आउने ओहो सर नमस्कार आउनुहोस् मोमो खानुहोस् भनेर उहाँले एकदम रेस्पेक्ट गर्नुहुन्थ्यो। मान्छेहरूलाई आउने बित्तिकै आफ्नो ठेलामा राखेका कुर्सीहरू झिकेर बाटोकै साइडमा उहाँहरूलाई राखेर उहाँले मोमो दिने गर्नुहुन्थ्यो। र मान्छेहरू कतिजनाले अब प्याकिङ गरेर लिएर जान्थे भने कतिजनाले त्यहीँनिर बसेर पनि खान्थे। उहाँलाई निकै नै खुसी भइरहनु भएको थियो। अब भने चाहिँ उहाँको मोमो एकदम राम्ररी बिक्न थालिसकेको थियो। अब मोमो एकदम राम्ररी बिक्न थालिसकेपछि भने उहाँ चाहिँ अब आफ्नो मोमोको चाहिँ जुन मोमो हुन्छ त्यो मोमोलाई चाहिँ उहाँले अलिकति अब बढाउने विचार गर्नुभयो। किनकि मोमो चाहिँ जतिचोटि लिएर गयो अब चाँडै नै बिक्री हुने, डिमान्ड चाहिँ बजारमा निकै धेरै चाहिँ देख्न थाल्नुभयो। अरू त अरू सबैभन्दा धेरै बिक्री हुने समय भनेको त अब त्यहीँ वरिपरिका पसलहरू सटरहरू बन्द भएपछि देख्न थाल्नुभयो। कोही कोही मान्छे आएर रक्सी छैन भनेर सोध्थे, कोही आएर चुरोट छैन भनेर सोध्थे, विभिन्न कुराहरू त्यहाँनिर माग्न थाल्यो। कोही कोहीले आएर भाइ यस्तो मोमो ससेसहरू यस्तो यस्तो राख्नु पऱ्यो नि त, मोमो राखेको ठाउँमा ससेस राख, ड्रमस्टिक राख भनेर पनि भने उहाँले अब त्यो कुरा बुझ्नु भएन, के हो त्यो ड्रमस्टिक, के हो ससेस। उहाँले आफ्नो दाइलाई सोध्नुभयो भोलिपल्ट, र भोलिपल्ट त्यो सोधिसकेपछि यो चाहिँ यस्तो यस्तो कुरा हो, ल यस्तो राख्छ, यो पनि चल्छ भने यो पनि राख भनेर उहाँले अब एउटा चिनेको जहाँबाट उहाँले किमाहरू लिएर आउनुहुन्थ्यो त्यहीँको पसलेलाई चाहिँ अब त्यो कुराहरू बनाउन चाहिँ लगाइदिनु भयो र उहाँले आएर सबै कुरा सिकाइदिनु भयो र उहाँ चाहिँ अब राति एकदम एक किसिमको खतरा व्यापारी नै हुनुभयो। अब उहाँको ठेला हैन साँझको 4 बजेदेखि उहाँले ठेलेर चोकसम्म लाने र त्यहाँनिर सम्पूर्ण कुराहरू चाहिँ 11 बजेभित्रसम्म चाहिँ सक्ने र उहाँ चाहिँ कोठामा आउने।
अब यसरी नै उहाँको दिनचर्या बित्न थाल्यो र उहाँ अब एकदम राम्रो कमाइ पनि हुन थाल्यो। राम्रो कमाइ भएपछि अब त्यो एकदम रमाइलो नै लागिरहेको थियो उहाँलाई होइन। यसरी नै समय बितिरहेको थियो। कतिपय मान्छेहरू अब चिनजान पनि हुन थालिसकेका थिए। त्यसरी उहाँ चाहिँ अब त्यो ठाउँमा चाहिँ एक किसिमको उहाँले चाहिँ अब त्यस मैले आफ्नो चाहिँ यो एरिया मैले खाएँ भने जस्तो चाहिँ उहाँलाई लाग्न थाल्यो। उहाँलाई चाहिँ अब मैले यति चिज लगाएँ भने आज यति चाहिँ म बिकाउँछु बिकाउँछु। प्रायः उहाँको कहिले पनि उहाँले अब त्यो अब सामान चाहिँ उबारेर चाहिँ ल्याउनु परेको अवस्था भन्ने थिएन। तर पछि पछि भने कति त्यहाँनिर अन्य मान्छेहरू पनि आउन थाले होइन, वरिपरि अरूले पनि बेच्न थाले। त्यो समयमा भने चाहिँ उहाँको चाहिँ कहिलेकाहीँ चाहिँ उब्रिने गर्थ्यो। तर त्यो ठाउँको उहाँ अब मोमो धेरै समयदेखि बेचिरहेको भएर उहाँ अलिकति पुरानो मान्छे र धेरै मान्छेले चिन्ने पनि भइसकेको भएर मान्छेहरू भने चाहिँ उहाँकै ठेलामा गएर मोमो खाने गर्थ्यो। उहाँको शैली नै फरक थियो। उहाँले मान्छे आएपछि मान्छेलाई निकै नै खुसी बनाएर मोमो खुवाउनु सक्ने चाहिँ मान्छे हुनुहुन्थ्यो। एक दिन त्यसरी नै अब राति होइन अब मोमोसोमो सबै अब बेचेर उहाँ चाहिँ आफ्नो ठेला बोकेर उहाँ आफ्नो कोठातर्फ जाँदै हुनुहुन्थ्यो। कोठातर्फ जाँदै गर्दाखेरि एक्कासी उहाँको ठेला अगाडि एकजना मान्छे ट्याक्क यसरी ए नान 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 भन्दै अगाडि आइपुग्यो। अगाडि एउटा मान्छे थियो, जो मान्छे चाहिँ हेर्दाखेरि चाहिँ अलिकति उसको चाहिँ दिमाग फुस्केको जस्तो खालको देखिन्थ्यो, उसको हरकतहरू त्यस्तो देखिन्थ्यो। ऊ त्यत्तिकै तर्सिरहेको थियो। उसले त्यो मान्छेलाई त्यस समयमा पहिलोचोटि देखिरहेको थियो। त्यो मान्छेले चाहिँ अब नान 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 भनेपछि म कहाँ हान्छु र, यसो बाटो छोड्नुहोस् म अगाडि जान्छु भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि त्यो मान्छेले मलाई केही पैसा देऊ न होइन, मलाई यसो खाना खानलाई मलाई पैसा चाहियो, मलाई पैसा देऊ न भनेर उहाँले माग्नुभयो। त्यो मागिसकेपछि अब उहाँलाई चाहिँ अब व्यापार पनि राम्रो गरेको होइन, त्यही भएर उहाँले अब धेरै रकम त होइन, उहाँले चाहिँ 10 रुपियाँ झिकेर त्यस व्यक्तिलाई दिनुभयो। तर त्यो मान्छेलाई उहाँले 10 रुपियाँ मात्र दिनुभएको थियो। त्यो मान्छे निकै नै खुसी भयो। त्यो मान्छे त 10 रुपियाँ पाएर त्यहाँ उफ्री उफ्री वा ऊ मैले त 10 रुपियाँ पाएँ भनेर ऊ त एकदम बुरुक बुरुक ऊ चाहिँ उफ्रिन थाल्यो। उसले मेरो नाम जितो जितो भनेर चाहिँ भन्न थाल्यो। उहाँले अब एकअर्कामा चाहिँ परिचय गर्न थाल्नुभयो। अन्त परिचय गरिसकेपछि ल दिदी है भनेर उहाँ जानुभयो अगाडि, किनकि उहाँको चाहिँ काठमाडौँको अब एउटा मित्र चाहिँ त्यही जिती हुनुभयो। किनकि प्रायःजसो अब उहाँ जहिले पनि मोमो बेचेर घर फर्किने क्रममा भने चाहिँ उहाँले प्रायःजसो त्यो मान्छेलाई भेटिरहनुहुन्थ्यो। र बेला बेलामा उहाँले चाहिँ अब आफूसँग बाँकी रहेको उब्रेको खाना, एक त सुरुमा उसले चाहिँ खानै मागेको भएर उहाँले चाहिँ मोमो पनि खाना दिनुहुन्थ्यो। त्यो मोमो लिएर त्यो मान्छे कहाँ जान्थ्यो कहाँ बस्थ्यो उहाँलाई त्यसको बारेमा भने चाहिँ थाहा थिएन। तर उहाँले जहिले पनि त्यो मान्छेलाई त्यही बाटोमा जहिले पनि अब राति 11 बजेपछि चाहिँ जहिले पनि भेटिरहने चाहिँ गर्नुहुन्थ्यो। त्यसरी नै उहाँ आवत जावत आवत जावत गरि नै रहनुभएको थियो। समय यसरी नै बितिरहेको थियो। एक दिन त्यसरी नै अब चोकमा बसेर उहाँले मोमो बेच्दै गर्दाखेरि भने त्यहाँनिर एक ठाउँमा उहाँले सधैँ देख्नुहुन्थ्यो, त्यहाँनिर एउटा बाटो थियो। त्यो बाटोमा अलिकति हुल मान्छेहरू त्यहाँनिर धेरै भएको उहाँलाई जहिले पनि देख्नुहुन्थ्यो। र त्यहाँनिर के को हुल हुन्छ, त्यो मान्छेहरू किन त्यहाँ त्यतिको जम्मा हुँदो रहेछ भनेर चाहिँ उहाँलाई त्यस्तो खुल्दुली लाग्यो। अनि त्यतिकैमा उहाँले अब त्यहाँनिर मोमो खान आएको मान्छेलाई उहाँले, दाइ त्यहाँनिर जहिले मान्छे देख्छु म, त्यहाँ के हुन्छ त्यस्तो, जहिले के हो त्यो भनेर पनि सोध्नुभयो। त्यो सोधिसकेपछि त्यो मोमो खाइरहेको मान्छेले उहाँलाई त्यो त त्यहाँ तलपट्टि तिम्रै होइन, तिमी जहाँ बस्छौ त्यो जाने बाटो हो नि, त्यो त सर्टकट हो, त्यो गल्ली हो, त्यो गल्लीबाट त तिमी सिधा गयो भने त तिमी 10 मिनटको दुरीमा तिम्रो कोठा पुगिहाल्छौ नि। अब तिमी यहाँबाट गयो भने यत्रो लामो कति मिनटमा पुग्छ भने मलाई त अब जे आधी घन्टा अब यस्तै लाग्छ कहिलेकाहीँ भनेर चाहिँ भन्नुभयो। अनि किन यत्रो टाढा घुमेर जान्छौ त, म यो गल्लीको बाटो प्रयोग गर, यो गल्लीको बाटो स्वाट्ट जाने बित्तिकै 10 मिनटमा त तिमी बसेको ठाउँ ठ्याक्कै आउँछ भनेर त्यहाँनिर मोमो खान आउने मान्छेले चाहिँ उहाँलाई भन्यो। त्यो मोमो खाने मान्छे प्रायः जसो त्यहाँनिर आएर खाइ नै रहने हुन्थ्यो। त्यो भइसकेपछि उहाँले चाहिँ ओहो यो बाटो मैले किन याद गरिनँ, अबदेखि म यही बाटोमा जान्छु, आज चाहिँ यही बाटोबाट जाने हो भनेर उहाँले सोच्नुभयो र उहाँ त्यही बाटोतर्फ चाहिँ आफ्नो ठेला लिएर जानुभयो। नभन्दै त्यो बाटोबाट जाँदै गर्दाखेरि उहाँले जहिले देखिरहेकै एउटा बाटो हुन्थ्यो, तर उहाँलाई चाहिँ त्यो बाटो हो जस्तो लागेको थिएन पहिला। तर त्यो ठाउँमा स्वाट्ट निक्लेपछि भने उहाँको कोठा त नजिकै आइपुग्थ्यो। अब भने उहाँले त्यहाँका बाटो पनि अब बुझ्नुभयो, ओहो यहाँबाट त सजिलो हुँदो रहेछ मलाई लान ल्याउन, बेकार मैले यत्रो घुमाएर लाने होइन, यत्रो घुमाएर लाँदाखेरि कतिपयमा अब गाडीवालाहरूले चाहिँ पुरा गाली गर्ने यताउता गर्ने त अब भइ नै हाल्छ, त्यो चाहिँ उहाँलाई अब सामान्य नै लागिसकेको थियो। उहाँलाई बस व्यापारमा मात्र ध्यान थियो। त्यसरी नै उहाँले अब त्यो सर्टकट थाहा पाउनुभयो। अब सर्टकट थाहा पाएपछि उहाँले अब दैनिक रूपले प्रयोग गर्ने बाटो नै अब त्यही सर्टकट बाटो हुन थाल्यो। र त्यहाँनिर पनि त्यो सर्टकट बाटो आउँदाखेरि पनि त्यहाँका मान्छेहरूले ओहो त्यो चोकमा राख्ने तपाईँ होइन भनेर नि उहाँले घरदेखि नै बिकाउँदै बिकाउँदै चोकसम्म आउँदा त आधा उधी त जहिले पनि अब बिकाइसक्नु भएको थियो। तर उहाँले मोमोको मात्राहरू अहिले बढाउने होइन, अरू चिजहरू राखेर पनि त्यो चलाउन थाल्नु भएको थियो। व्यापार निकै नै राम्रो चलिरहेको थियो। दिनकै आम्दानीले चाहिँ उहाँलाई निकै नै हर्षित पनि बनाइरहेको थियो। एक साँझ त्यसरी नै सबै कुराहरू बेचेर ओरेर होइन, अब फेरि त्यसरी नै त्यस सर्टकट बाटो उहाँ आफ्नो कोठातर्फ जाँदै हुनुहुन्थ्यो। त्यो कोठातर्फ जाँदै गर्दा, त्यो ठेला लिएर त्यो कोठातर्फ जाँदै गर्दा केही दूरी अगाडि पुगिसकेपछि भने उहाँले त्यहाँनिर एउटा अधबसे मान्छे ठिङ्ग उभिएर उहाँतिरै हेरेको देख्नुभयो। उहाँलाई एकहोरो त्यसरी हेरेको देखेर उहाँलाई के लाग्यो भन्दाखेरि पक्कै पनि यो मान्छेलाई चाहिँ मोमो खानु मन लागेको होला भनेर उहाँले चाहिँ दाइ मोमो खानुहुन्छ भनेर चाहिँ सोध्नुभयो। त्यसरी मोमो खानुहुन्छ भनेर सोधिसकेपछि त्यो मान्छेले उहाँतिर अब भने चाहिँ निकै रिसाएको भाव जस्तो गरेर होइन, अलिकति अब रिसाएको अनुहार जस्तो बनाएर उहाँले रिसाउनै नै भयो होइन। रिसाएर उहाँलाई म मोमो खान्न, म यो ठेला हेरेको, तेरो मोमोलाई हेरे होइन भनेर पो उहाँलाई भन्यो। उहाँलाई त कस्तो मान्छे यस्तो रुखो बोलिरहेछ, उहाँलाई अचम्म लाग्यो। काठमाडौँको मान्छेहरू अलिकति रुखो बोल्ने मान्छे हुँदो रहेछन् जस्तो पनि लाग्यो र उहाँले त्यति वास्ता गर्नु भएन। त्यसै अब म मोमो खाने भयो मोमो दिनु त, ठेला खाने होइन ठेला दिने कुरो भएन, उहाँ त होस् भनेर त्यो मान्छेलाई वास्ता नभएर उहाँ आफ्नो बाटो लाग्नुभयो। उहाँलाई चाहिँ त्यो मान्छेले एक टकले त्यसरी हेरि नै रह्यो। उहाँ आएदेखि उहाँ गएसम्म त्यो मान्छेले उहाँलाई निहालिरह्यो। उहाँले अगाडि जाँदा पनि उहाँले पछाडि फर्की फर्की भने त्यो मान्छेलाई हेरिरहनु भएको थियो। त्यस दिन घर जानुभयो। घर पुगिसकेपछि भने उहाँलाई चाहिँ आजको त्यो मान्छेको जुन बेहोरा देख्दाखेरि भने निकै नै अनौठो लागिरहेको थियो। कस्तो रिसाएको मान्छे रहेछ, एक्लै दुक्लै भयो भने त पिट्छ पनि क्या हो त्यसले जस्तो पनि लाग्न थाल्यो उहाँलाई। तर उहाँले अब त्यो कुराहरू वास्ता चाहिँ गर्नु भएन, किनकि उहाँ पनि अब होइन, उहाँले चाहिँ आइलाग्यो भने चाहिँ म पनि जाइलाग्छु, त्यस्तै मान्छेलाई यस्तो घुर्दो रहेछ भन्ने चाहिँ उहाँलाई लागिरहेको थियो। भोलिपल्ट भयो, भोलिपल्ट पनि अब दैनिक रूपले जे गर्नुपर्ने त्यही नै गर्नुभयो। त्यसरी नै अब मोमो बेच्ने, अब घर फर्किने नै थियो उहाँको काम होइन, बेचेर साँझ मोमो बेचिसकेपछि उहाँ त्यसरी नै आफ्नो कोठातर्फ फर्किँदै हुनुहुन्थ्यो। आज पनि त्यो बाटोमा हिजो त्यो मान्छेलाई जहाँ देखिरहेको थियो त्यो मान्छेलाई आज पनि उहाँले त्यहीँनिर देख्नुभयो। आज भने त्यो मान्छेले एकचोटि पनि उहाँलाई केही पनि बोलेन, बस उहाँलाई एकदम घुरेर हेरी मात्र गयो। उहाँले त्यो मोमो बेच्दै बेच्दै आफ्नो ठेलालाई लिएर अगाडि जानुभयो। उहाँले पनि त्यो मान्छेले जसरी घुरेर हेर्छ उहाँले पनि त्यो मान्छेलाई त्यसरी नै घुरेर हेर्नुभयो। त्यस्तो घुराइले हेरेपछि उहाँले केही पनि प्रतिकार दिनु भएन। त्यसरी अब उहाँ चाहिँ अब अगाडि ठेला ठेल्दै हुनुहुन्थ्यो, त्यो मान्छेले घुरेर हेरेको भएर उहाँलाई त्यो मान्छेलाई घुरेर पनि हेर्दै हुन्थ्यो। त्यसरी अगाडि ठेला बढाउँदै जाँदा एक्कासी उहाँको ठेला त एउटा कसैसँग गएर ड्याङ्गा ठोक्यो। उहाँ त झसङ्ग झस्किनु पनि भयो र अगाडिपट्टि हेर्दा भने त्यहाँ त त्यही जो चाहिँ अब अलिकति पागल जस्तो मान्छे होइन, जित भन्ने जसलाई चाहिँ उहाँले पहिला नै भेटिसक्नुभयो, भेट्नुभएको थियो होइन, त्यो मान्छेलाई त्यहाँ भेट्नुभयो। त्यो मान्छेलाई भेट्ने बित्तिकै उहाँलाई चाहिँ अलिक खुसी लाग्थ्यो, किनकि पहिलोचोटि भेटेको होइन साथी भनौँ न, अब काठमाडौँमा आएदेखिको चाहिँ उहाँले बनाउनु भएको साथी सायद त्यही नै थियो होला। त्यो उहाँलाई देख्ने बित्तिकै ओहो मोमो हो मोमो हो भनेर ऊ एकदम उहाँलाई देखेर खुसी हुन्थ्यो। त्यो भएपछि उहाँले अब उहाँलाई माया लागेको भएर उहाँले चाहिँ बाँकी उब्रेका मोमोहरू चाहिँ टपरामा हालेर त्यस मान्छेलाई दिनुहुन्थ्यो। त्यो मान्छे नि खुब खुसी भएर त्यो मोमो लिएर नजिकैको सटरको डिलमा गएर बसेर खान थाल्थ्यो। त्यसरी नै उहाँ चाहिँ अगाडि बढ्नुभयो।
त्यसरी अगाडि जानुभयो। त्यस दिन गइसकेपछि अब उहाँ आफ्नो ठेलालाई चाहिँ अब आफ्नै त्यो होइन कोठाको बाहिर राखेर अनि उहाँ चाहिँ आफ्नो कोठामा गएर उहाँ टक्क खाटमा पल्टिनुभयो। उहाँ चाहिँ अब यसरी नै व्यापार गर्दै हुने हो भने, राम्रो हुने हो भने अब एकचोटि चाहिँ बरु राम्ररी यहाँनिर सटरै खोलेर चाहिँ चलाउनु पर्ला भनेर चाहिँ उहाँले त्यो पनि सोच्नुभयो। किनकि उहाँलाई के लाग्यो भन्दा एउटा सटरमा व्यापार गर्नु र ठेलामा व्यापार गर्नुमा चाहिँ अलिकति भेदभाव भइदो रहेछ भन्ने चाहिँ उहाँलाई चाहिँ त्यो कुराहरू चाहिँ अनुभव भइरहेको थियो। तर जे जस्तो होस्, रातिको समयमा चाहिँ राम्रो व्यापार हुन्थ्यो उहाँको। कता कताबाट मान्छे आइपुग्थे होइन। कति मान्छेहरू त अब आज देख्यो भोलि देखिँदैन थियो भने कति मान्छेहरू दैनिकी रूपले उस्तै अनुहारहरू आएर पनि खाने देख्नुहुन्थ्यो मान्छेले। त्यसै पनि उहाँको मोमोको चाहिँ प्रशंसा गर्थे। हुनु त सबै ठाउँमा मोमो एउटै प्रकारले नै बनाइन्थ्यो होला, तर उहाँले बनाउने जुन सस, जुन टिमुरको अचार त्यो उहाँले बनाउनुहुन्थ्यो, त्यो अचारको स्वाद निकै नै मान्छेले मन पराउँथे। त्यो मोमो खाँदाखेरि त्यो टिमुरको स्वाद आउने, भाइले बनाएको चाहिँ यो गजब छ है, यो चाहिँ फेमस हुनुपर्छ ल भाइ, तिमीले चाँडै नै अब प्रगति गर्छौ जस्तो लाग्छ मलाई भनेर कति मान्छेले उहाँलाई अनेक कुराहरू पनि गर्थे। उहाँ त्यो कुरामा मक्क पर्नुहुन्थ्यो। त्यसरी नै समय बित्दै थियो। फेरि अब मोमोसोमो होइन बेचेर एक दिन उहाँ त्यसरी नै आफ्नो कोठातर्फ लाग्दै हुनुहुन्थ्यो होइन, आफ्नो ठेलालाई अब ठेल्दै अब कोठातर्फ जाँदै हुनुहुन्थ्यो। र आज पनि त्यो मान्छेले उहाँलाई एक टकले त्यसरी नै हेरिरहेको छ। उहाँलाई निकै अनौठो लाग्थ्यो। त्यसरी उहाँले आँखा तरेर त्यो मान्छेलाई हेर्दा पनि दैनिकी रूपले नै त्यो मान्छेले त्यसरी नै उहाँलाई हेर्थ्यो। त्यसरी हेरिसकेपछि त्यसरी हेर्दै उहाँले जहिले पनि त्यसरी आँखा तर्दै हिँड्ने, त्यो दिन पनि अगाडि त्यसरी जाँदै गर्दा उहाँ फेरि अगाडिबाट ठोकिन पुग्नुभयो। अगाडि ठोकिने मान्छे अरू कोही नभएर त्यही मान्छे हुन्थ्यो जो चाहिँ पागल थियो होइन, जसलाई चाहिँ उहाँले दैनिक रूपले अब भेटेको बेलामा भने मोमोहरू दिने गर्नुहुन्थ्यो। र हिजो जस्तै आज पनि उहाँले त्यो मान्छेलाई चाहिँ मोमो दिनुभयो। मोमो दिइसकेपछि उहाँ चाहिँ अब आफ्नो कोठामा जानुभयो। आफ्नो त्यही ठेला अब आफ्नो कोठाको अगाडि राख्नुभयो, कोठामा जानुभयो। कोठामा गएर उहाँ मस्त अब यति कल्पना गर्दै सोच्दै होइन उहाँ चाहिँ सुत्नतर्फ लाग्नुभयो। उहाँ निदाउन मात्र के आँट्नु भएको थियो, एक्कासी उहाँको कोठा बाहिरतिर त एउटा रुएको आवाज सुनियो। कहिले पनि त्यस्तो आवाज सुनिँदैन थियो, तर त्यस रात भर्खर भर्खर निदाउन मात्र के आँट घुवा घुवा रुइरहेको मान्छेको आवाज आउँछ। उहाँले टक्क ढोका खोल्नुभयो। ढोका खोलेर यसो बाहिर चियाउनु भयो, बाहिर कोही पनि थिएन, तर रुएको आवाज भने अझ पनि रोकिएको थिएन। रुएको आवाज उहाँकै कोठाभन्दा केही परबाट चाहिँ अझ आइरहेको थियो। त्यसपछि उहाँ त्यही आवाज भएतिर चाहिँ जानुभयो। अब भने चाहिँ उहाँलाई त्यो रुवाईमा जो चाहिँ रुइरहेको थियो त्यो आवाज कतै सुनेको जस्तो लाग्न थाल्यो। उहाँले अब ठ्याक्कै बुझ्नुभयो कि यो अरू कोही रुको होइन, यो रुको भनेको त्यही बौला मान्छे हो, सायद त्यही बौला मान्छे यता कतै भएर रुइरह होला भनेर उहाँले उसलाई चाहिँ खोज्न थाल्नुभयो त्यहाँ। त्यसपछि उहाँले वरिपरि त्यहाँ खोज्नुभयो। वरिपरि खोज्नुहुन्छ त उहाँले त्यहाँनिर कतै पनि केही देख्नु भएन। त्यो ठाउँमा पुगेपछि भने ती आवाजहरू पनि एकाएक बन्द भए। उहाँ त एकछिन अचम्मित पर्नुभयो। त्यसपछि फेरि आफ्नै कोठातर्फ आउनुभयो। बडो अचम्म लाग्यो, त्यो एक्कासी कसरी रुइरहेछ त्यो मान्छे, कहाँको मान्छे हो केही थाहा छैन होइन, तर त्यो मान्छे पो उहाँलाई घरसम्म कोठासम्म पछ्यायो कि क्या हो जस्तो पनि लाग्न थाल्यो। तर यी कुराहरूलाई वास्ता नगरेर उहाँ फेरि निदाउनु भयो। भोलिपल्ट भयो। भोलिपल्ट भइसकेपछि उहाँले फेरि आफ्नो ठेलालाई लिएर बजारमा जानुभयो होइन। बजारमा गएपछि त्यसरी नै मोमो बेच्नुभयो। त्यस दिन भने उहाँ अलिकति ढिलासम्म बस्नु पर्यो, किनकि मोमो सबै बिकिसकेको थिएन। त्यस दिन उहाँ 12:30 बजेसम्म बस्नुभयो चोकमा। जसोतसो लास्टमा चाहिँ दुईजना मान्छेहरू कताबाट टुप्लुक्क आइपुगेर उनीहरूले मोमो खाइदिए, तर मोमो भने अझै पनि बाँकी थियो। अब राति होइन आधा रात भइसक्दा पनि अब चाहिँ मान्छे आउला जस्तो चाहिँ उहाँलाई लागेन र उहाँ त्यसपछि भने आफ्नै कोठातिर जानु पर्यो भनेर ठेला लिँदै आफ्नो कोठामा जाँदै हुनुहुन्थ्यो। आफ्नो कोठामा जाँदै गर्दाखेरि उहाँले आज भने त्यहाँ सधैँ उहाँलाई घुरेर हेर्ने जुन एकजना मान्छे थियो, आज भने चाहिँ उहाँले त्यो घुरेर हेर्ने मान्छेलाई चाहिँ देख्नु भएन। तर त्यो मान्छे जहाँ उभिन्थ्यो त्यसकै भुइँमा चाहिँ कोही लडेको थियो होइन, कोही चाहिँ यसरी भुइँमा लम्पसार भएर सुतेको जस्तो चाहिँ उहाँले देख्नुभयो। भुइँमा त्यसरी लम्पसार भएर सुतिरहेको मान्छे देखेपछि भने उहाँले आफ्नो ठेलालाई चाहिँ एक टकले टक्क रोक्नुभयो। रोकिसकेपछि को सुतिरहेको छ यो भुइँमा भनेर उहाँले यसरी हेर्नुभयो। त्यो त अरू कोही नभएर दिनरात उहाँलाई घुरिरहने मान्छे त्यही नै पो उहाँले देख्नुभयो। पुरा लम्पसार भएर सुतेको छ। उहाँले अङ्कल ओ अङ्कल भनेर पनि बोलाउनु भयो। तर त्यो मान्छे भने पुरै त्यसको भुइँभरि रगत ताम्मे भएर लडिरहेको थियो। लाग्थ्यो कसैले आएर उसको हत्या गरिदिएको होस् जस्तो। उहाँले नजिक गएर अझ बोलाउनु पनि भयो। बोलाउँदा बोलाउँदै त्यो मान्छे त एकाएक उहाँतिर यसरी फर्क्यो कि त्यो दृश्य देखेर त उहाँको त सातो नै उड्यो। त्यो मान्छे यसरी पल्टिरहेको थियो भुइँमा होइन, उहाँ टक्क अङ्कल भन्नुभएको थियो, एकाएक ऊ यसरी घुम्यो कि त्यो दृश्य, त्यो मान्छेको अनुहार उहाँले हिजोसम्म अब देखेको मान्छे होइन, जब यता फर्किँदा भने उसको आधा पाटो भने चाहिँ पुरै रगत ताम्मे थियो। र त्यो मान्छे यसरी स्वाट्ट फर्केको देख्दा त उहाँलाई निकै डर लागेर उहाँ त भूत भूत भन्दै त्यो बाटो त अहिले जुन बाटो आउनुभएको थियो ठेला सेला छोडेर कुदेर जान थाल्नुभयो। भूत भूत भन्दै ठुला ठुला आवाजले कराउँदै र पछाडि हेर्दै कुद्न थाल्नुभयो। कुद्दा कुद्दै उहाँ एकजनासँग ड्याङ्ग ठोकिन पुग्नुभयो। जोसँग उहाँ ठोकिनु भयो त्यो ठोकिएको मान्छे अरू कोही नभएर त्यही उहाँले दिनरात भेट्ने त्यो पागल टाइपको मान्छे नै थियो। त्यो भेट्ने बित्तिकै त्यो मान्छेले पनि उहाँलाई ठ्याक्कै चिन्यो, तिमीले मोमो दिने होइन, मोमो दिन्छौ मलाई भनेर उसले त्यसरी भन्न थाल्यो। त्यो भन्ने बित्तिकै उहाँले हुन्छ म तिमीलाई मोमो दिन्छु, तिमी मलाई एउटा मद्दत गर न, जाउँ मेरो ठेला भएको ठाउँसम्म जाउँ, त्यहाँनिर छ मेरो मोमो, म तिमीलाई त्यहाँबाट मोमो दिन्छु, हुन्छ हिँड न जाउँ, मलाई त्यहाँसम्म हिँड न, मसँग साथी हिँड्देऊ न भनेर उहाँले भन्न थाल्नुभयो। त्यो भनेपछि त्यो मान्छे पनि ए मोमो दिने, मोमो मोमो मात्र भनेर उसले यस्तै यस्तै हरकतहरू उहाँलाई देखाउँथ्यो। त्यो देखाइसकेपछि उहाँले चाहिँ त्यस केटालाई चाहिँ अगाडि अगाडि हिँड्न लाउने र आफू चाहिँ पछाडि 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 उहाँको हिँड्नुहुन्थ्यो। त्यसरी पछाडि पछाडि हिँड्दै जाँदा हिँड्दै जाँदा उहाँ ठ्याक्कै आफ्नो ठेला भएको ठाउँमा पुग्नुभयो। ठेला भएको ठाउँमा पुगिसकेपछि त्यो केटालाई चाहिँ उहाँले अलिक अगाडि गएर त्यहाँ भुइँमा हेर त त्यहाँ कोही छ, त्यहाँनिर कोही लडिरहेको त्यस्तो रगत भएको मान्छे कोही छ हेर त भनेर उहाँले भन्नुभयो। त्यो मान्छेले त्यहाँनिर गएर वरिपरि चारैतिर डुल्यो, उसले केही पनि देखेन। ऊ बस केही पनि नदेखेपछि उसले चाहिँ मलाई मोमो देऊ, मलाई मोमो देऊ एकहोरो भन्न थाल्यो। त्यसपछि उहाँ हुन्छ ल पर्ख अब तिमी यता, तिमीलाई म मोमो दिन्छु भनेर उहाँले भन्नुभयो र उहाँ चाहिँ एक ढकले बिस्तारै अगाडि जानुभयो। अगाडि गएर अघि उहाँले जहाँ त्यो रगत ताम्मे भएर लडिरहेको त्यो मान्छे देख्नुभएको थियो त्यही ठाउँमा गएर अहिले हेर्दा भने त्यहाँनिर त्यहाँ त केही नै नभएको जस्तो पुरै त्यहाँ त जस्ता त्यस्तै छ, अहिले त बाटैभरि रगत चुहिएको, अहिले एउटा पनि छिट्टा चाहिँ त्यहाँनिर थिएन। त्यो के थियो उहाँलाई निकै नै अचम्म लाग्यो। कसैले मारिदिएको जस्तो लास जस्तो देख्नुभएको थियो। एकाएक पल्टिँदा उहाँको सातो गएको थियो। अब भने अहिले त्यहाँ उहाँले नदेखेपछि उहाँ त तिन छक्कै पर्नु। त्यसपछि भने उहाँले अब बिचरा उहाँलाई त्यहाँसम्म ल्याइदिने त्यो एउटा पागल पागल व्यक्ति थियो, त्यही उसलाई चाहिँ अब मोमो दिनु पऱ्यो भनेर उहाँले त्यहीँबाट मोमो झिकेर यसरी आफ्नो टपरीमा हाल्दै मात्र के हुनुहुन्थ्यो। अहिले भने चाहिँ त्यो केटा पनि त्यहाँबाट कता पुग्यो, कता गायब भयो, के भयो उहाँलाई थाहा नै भएन। चारैतिर हेर्नु कतै देख्नु भएन। उहाँ हतनपत्ता त्यो ठाउँबाट आफ्नो ठेला लिएर चाहिँ जानुभयो। आफ्नो होइन कोठाको बाहिर ठेला राख्नुभयो, भित्र जानुभयो र आजको कुरा सम्झेर उहाँलाई निकै नै डर लाग्यो र उहाँले चाहिँ अब फोन गर्नुभयो आफ्नो दाइलाई राति नै, दाइ मलाई चाहिँ अब कहाँ यहाँ बस्नु छैन, यहाँ त यस्तो हुँदो रहेछ, मैले बाटोमा आज यस्तो यस्तो देखेँ भन्नुभयो। उहाँको दाइले पनि यति आधी रातमा फोन गरेर के के भन्छ मलाई, मैले के बुझ्दिनँ, भोलि बिहान आउँला जे पर्ला, अलिकति अब बस्न राम्ररी है भनेर उल्टै दाइले पो त्यो भन्नुभयो।
त्यो भनिसकेपछि उहाँ जसो तसो अब आज जुन दृश्य देखेर उहाँलाई त निकै डर लागेको थियो। यदि त्यो साँच्चीकै मान्छे यदि त्यसरी मरेको हुँदो हो त सायद कसैले उहाँको जिउमा यसले मार्यो भन्न पनि सक्थ्यो होला भन्ने चाहिँ उहाँलाई लाग्यो। तर पनि अब भोलिपल्ट फेरि उहाँलाई चाहिँ अब डर भन्ने चाहिँ थियो। भोलिपल्ट बिहान भयो, भोलिपल्ट बिहान भइसकेपछि उहाँ त्यही बाटो नै अब होइन, त्यही भोलि बिहान हो त्यही बाटो हिँड्नुभयो। त्यो बाटोमा अहिले चाहिँ केही पनि थिएन, कुनै मान्छेले पनि त्यसको बारेमा केही पनि भनेको पनि थिएन, त्यहाँनिर कसैलाई त्यो कुराको बारेमा थाहा पनि थिएन र पछि जाँदा उहाँले देख्नु पनि भएन। त्यसरी नै फेरि अब मोमोसोमो बेच्नुभयो, साँझतिर त्यही बाटो जानुभयो, तर उहाँलाई डर भन्ने चाहिँ त्यहाँ फेरि त्यो मान्छे छ कि भन्ने चाहिँ लागिरहन्थ्यो। उहाँ त्यही बाटो हुँदै आफ्नो कोठासम्म जानुभयो। कोठामा गएर बाहिरपट्टि ठेला राख्नुभयो, आफ्नो कोठाभित्र बस्नुभयो र उहाँ चाहिँ अब आराम गरेर सुत्नुभयो। र उहाँलाई के पनि लाग्यो भन्दाखेरि सायद यो मेरो मैले चाहिँ यत्तिकै मेरो दिमागले चाहिँ यत्तिकै हावामा सोचेको होला यस्तो कुरा, सायद मैले दिनरात त्यसलाई देखिरहेको भएर मेरो दिमागमा यस्तो कुरा परेको होला भन्ने चाहिँ उहाँलाई लाग्यो। र त्यत्तिकैमा उहाँले होइन त्यो मनोवाद गरेर बस्दा बस्दै उहाँले चाहिँ के एउटा चाहिँ त्यहाँनिर हरकत भयो। उहाँले पहिला त उहाँको कोठा बाहिर कोही टुई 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 आएको जस्तो आवाज सुन्नुभयो। त्यसपछि भने उहाँको कोठामा एकोहोरो कसैले ढक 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 गरेको आवाज सुन्नुभयो। उहाँलाई त झनक्क रिस उठेर को हो, को यति राति बिच ढकढक गर्ने भनेर बोलाउनु भयो। जब उहाँले बोल्नुहुन्थ्यो तब भने त्यो आवाज बन्द हुन्थ्यो। उहाँले झ्यालको कुनाबाट यसरी हेर्नुभयो, त्यहाँ बाहिर त कोही पनि थिएन। बडो अचम्म लाग्यो। फेरि आएर आफू चाहिँ उहाँ चाहिँ ओछ्यानमा पल्टिनु भयो। ओछ्यानमा पल्टिसकेपछि उहाँको त्यो जुन मोमो पकाउने भाँडा थियो होइन, मोमो पकाउने ठेला थियो, त्यो मोमो पकाउने ठेलामा उहाँले त्यो पिठोलाई चाहिँ रोल गर्ने मेसिन पनि राख्नुभएको थियो। त्यो मेसिनको त्यो जुन घुमाउने चक्का हुन्छ, त्यो चक्काको आवाज आइरहेको थियो, मानौ कसैले त्यो चक्का चलाइरहेको छ, खत्र्याक खत्र्याक गरेर त्यो आवाज आइरह्यो। र जब उहाँले चाहिँ कसले यो चलायो, ठेला पो चोर्न थाल्यो कि क्या, चोरेर लान लाग्यो क्या हो भनेर उहाँ हतनपत्ता आफ्नो ढोका खोलेर यसो बाहिर हेर्नुहुन्छ त ठेलानिर त त्यही अस्ति उहाँले रगत ताम्मे भएर लडिरहेको मान्छे, त्यही मान्छे पो त्यहाँनिर उठेर आधा अनुहारमा रगत त्यो बोकेर उसले यसरी त्यो ठेलाको त्यो चक्का घुमाइरहेको पो उहाँले देख्नुभयो। त्यो देखेपछि त उहाँ त यस्तो आत्तिनुभयो कि उहाँ त हतनपत्ता ढोका लाएर अब भने चाहिँ उहाँ चाहिँ सिधै अब आफूलाई उहाँले जान्नुभएका होइन जुन भजनहरू मन्त्रहरू छ उहाँले त्यही कुराहरू रातभरि कसै अब बाहिरको कुरा केही नसुनी उहाँले एकोहोरो त्यो जप्न थाल्नुभयो। उहाँ त्यो जप्दा जप्दै जप्दा जप्दै जप्दा जप्दै कति बेला उहाँ निदाउन पुग्नुभयो उहाँलाई थाहा भएन। फेरि उहाँको कोठाको ढोका टकटक टक गरेर ढकढकाउन थाल्यो। उहाँ त्यो ढकढकको आवाज सुन्ने बित्तिकै फेरि उहाँलाई डर लाग्यो। उहाँले बिस्तारै आँखा खोल्नुभयो। अब भने चाहिँ उज्यालो भइसकेको रहेछ। र उज्यालो भइसकेपछि उहाँले गएर ढोका खोल्नु, ढोका खोलेर यसो हेर्नुहुन्छ त उहाँकै दाइ पो आउनुभएको रहेछ। उहाँको दाइ आइसकेपछि उहाँले हिजो र त्योभन्दा अगाडि घटेका घटनाहरू सबै आफ्ना दाइलाई भन्नुभयो र उहाँले अबदेखि म बेच्दिनँ दाइ, म यो ठाउँमा त यस्तो यस्तो हुन्छ, मलाई यस्तो यस्तो देखेँ भनेर भन्नुभयो। उहाँको दाइले यो केही पनि होइन, यस्तो कुरामा ख्याल नराख, यस्तो कुरा गर्नुहुन्न, यस्तो केही पनि हुन्न होइन। तर उहाँ चाहिँ मान्नै भएन। अब म चाहिँ यहाँ एक बस्दिनँ दुई बस्दिनँ, म घर जाने हो दाइ, यहाँ चाहिँ मलाई तर्साएँ, यहाँ त म अझै बस्यो भने मलाई मार्छ, मैले घरि यस्तो देख्छु घरि यस्तो देख्छु भनेपछि उहाँको दाइ केही नबोली चुप लाएर बस्नु। उहाँलाई लाग्यो उहाँको दाइले केही कुरा उहाँबाट लुकाइरहनु भएको छ। उहाँले दाइलाई सोध्न थाल्नुभयो, दाइ तपाईँ किन बोल्नुहुन्न, भन्नुहोस् न के हो यो, यसमा केही यस्तो केही छ, त्यस्तो केही हो भने पहिला मलाई भन्नुहोस् कि मलाई यहाँबाट छोडेर अन्त राखिदिनुहोस्, यहाँ त म बस्न सक्दिनँ, यहाँ त मलाई त एकदम गाह्रो भइरहेछ, यस्तो छ यहाँनिर, मैले यस्तो मान्छे देख्छु, हिजोदेखि त्यो बौला पनि घरि भूत हो कि बौला हो कि के हो, म त्यसलाई पनि देख्छु, त्यसलाई मैले दुई तीन पटक दिएको पनि छु खानको लागि भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँको दाइले जे कुरा पछि उहाँलाई सुनाउनु भयो त्यो सुनेपछि भने उहाँ त निकै नै अचम्मित भयो। उहाँको दाइले उहाँलाई के भन्नुभयो भन्दाखेरि यो कोठा र त्यो बाहिर भएको ठेला यो दुइटै त्यही तैँले देखेको मान्छेहरूका हुन्। ती मान्छेहरू पहिला यहाँनिर यही कोठामा बस्थे। त्यो बौला र त्यो जुन बुढो मान्छे तैँले बाटोमा देख्छस् त्यो मान्छे भनेको उनीहरू बाउ छोरा हुन्। ती बाउ छोराहरू जहिले पनि त्यसरी नै तैँले जसरी त्यहाँ मोमो बिकाउन जान्छस् जुन चोकमा, तिनीहरू नै पहिला त्यसरी नै मोमो बिकाउन जान्थे। त्यहाँ खुब तारिफ गर्थे मान्छेहरूले उनीहरूको मोमो त्यहाँ खुब खान्थे। तर उनीहरूले पनि त्यसरी अब जहिले पनि दैनिक रूपले त्यसरी बेच्ने आउने बेच्ने आउने गर्दै गर्दै एक दिन त्यसरी घर फर्किने क्रममा 81 एउटा ट्रकको ब्रेक फेल भएर उहाँहरूमाथि किचिन पुग्यो। आत्तिएर उहाँहरूमाथि मात्रै उहाँहरूलाई घिसारेर बाउ छोराको ठाउँको ठाउँ नै मृत्यु भयो र उहाँको थैला त्यहाँ त्यत्तिकै रह्यो। र केही समयपछि मान्छेहरूले त्यो थैलालाई त्यहाँनिर नै राखिदिए र त्यो देखेर चाहिँ मैले यस्तो हुन्छ होला भनेर चाहिँ भनेको, तैँले नथाहा पाओस्, तँलाई थाहा नहोस् भनेर मैले यो कुरा तँबाट चाहिँ लुकाएको थिएँ। बिचरा ती बाउ छोरा निकै नै मेहनती थिए भनेर चाहिँ उहाँले भन्नु। यो कुरा सुनिसकेपछि भने उहाँलाई चाहिँ ती बाउ र छोराप्रति निकै माया लाग्यो। ती राति राति भेट्ने त्यो बौला जस्तो मान्छे र राति त्यो घुरेर उहाँलाई हेर्ने त्यो ठेलामा देखेको मान्छे सायद त्यही नै उसको चाहिँ केही अब होइन उहाँको चाहिँ केही सपनाहरू चाहिँ पुरा नभएको भएर चाहिँ भड्केको रहेछन् भन्ने चाहिँ उहाँलाई लाग्यो। र उहाँले त्यस दिनदेखि चाहिँ पहिलो भाग मोमो ती बाउ छोराको निम्ति भनेर चाहिँ होइन चढाएर मात्रै उहाँले बाँकी मोमोहरू चाहिँ बेच्ने गर्नुहुन्थ्यो। त्यसपछिका दिनहरूमा भने उहाँले कहिले पनि त्यो आत्माहरू होइन ती प्रेतहरूलाई चाहिँ कहिले पनि देख्नु भएन। त्यो देखेपछि हुन त उहाँलाई केही पनि भएन, तर उहाँले अहिले चाहिँ यही नै मोमोकै व्यापार चाहिँ उहाँले आफ्नै गाउँमा गएर चाहिँ गर्नुभएको छ अरे, जुन मोमोको व्यापारले उहाँलाई एउटा छुट्टै मोडसम्म पुर्याइदियो भनेर उहाँले हामीलाई बताउनुहुन्छ। साथीहरू, तपाईँहरूलाई आजको घटना कस्तो लाग्यो? आशा गर्छु पक्कै पनि राम्रो लाग्यो होला। यदि हाम्रो घटना राम्रो लाग्यो अथवा राम्रो लागेन भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। यस्तो घटना हामी फेरि पनि तपाईँहरूमाझ लिएर आउने नै छौँ। तबसम्मको लागि म तथा मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।